पहिला सुरुमा के गरौँ भन्दा एउटा लगआउटको फङ्सन बनाऊँ, त्यसपछि त्यो अब लगइन गरेपछि कस्तो देखिने, के देखिने नदेखिने त्यो डिफाइन गरौँ है त। युजरमा जानु पऱ्यो, युजरको युजर रजिस्टर, युजर लगइन, अनि त्यसपछि के त के हुनु पऱ्यो, लगआउट। के गर्ने होला लगआउटको लागि?
Equals to logout.
के गरेर लगआउट फङ्सन थियो माथि है, रिक्वेस्ट जुन अहिले रिक्वेस्टमा आइरहेको युजर छ त्यो युजर चाहिँ लगआउट हुनु पऱ्यो। रिटर्न रिडाइरेक्ट चाहिँ लगआउट गरेपछि चाहिँ लगइन पेजमा पठाइदिउँ है। यति हो लगआउटको लागि, धेरै लेख्नै पर्दैन।
त्यो लगआउट माथि र तलको सेम होइन सर? त्यो लगआउट रिक्वेस्ट माथि र तलको सेम होइन?
सेम हो, होइन नि लेखौँ यहाँ। ल लगआउट युजर लगआउट लेखौँ न त, ल झुक्केला होइन फेरि। लगआउट माथि डिएफ युजर लगआउट त्यो भनेको फङ्सन कल गरेको गयो। यो भनेको हामीलाई ज्याङ्गोले डिफाइन गरिदिएको छ, यो इनबिल्ट नै लगआउट हुने फङ्सन, त्यही लगआउट युज गरेको, जुन युजर छ त्यही नै लगआउट हुन्छ है। यो फङ्सन यसको लागि युआरएल बनाउनु सकेन नि, यदि युआरएल बनाउनु त यसको भएन। यहाँसम्म भयो सबैको, भयो कि नै? ल युआरएलमा जाउँ। अनलाइनमा हुने पनि भइरह होला नि होइन? पाथ के राख त लगआउट के लेख्नु पऱ्यो, युजर लगआउट। ल है मैले भयो। अब हामीलाई के गर्नुपर्ने थियो भन्दा जब लगइन गर्छौँ नि हामीले, लगइन गरेपछि त लगआउट पनि अप्सन आउनु पऱ्यो नि होइन? त्यसको लागि चाहिँ हेडरमा जाउँ। हेडर डट एचटिएमएल। अरूमा केही गर्नु पर्दैन, सिधै यो टेक्स्ट इन्ड छ नि यहाँभन्दा मुनि हो है त। ल चेक गरौँ। User dot is authenticated हुन्छ है मेथड हाम्रो, चेक गर्नु पऱ्यो नि। यो चाहिँ डिफाइन गरिदिएको छ है, ज्याङ्गोले आफै गरेको, मैले त्यतिकै लेखाएको छैन है। युजरमा इन्फर्मेसन राखेको थिएँ, युजर डट is authenticated, यदि अथेन्टिकेटेड छ भने के गरेर भन्दा यो दुइटै लाइन कपी गरिदिउँ है त। दुइटै लाइन कपी गरेर यहाँ पेस्ट गर है, यहाँभन्दा पनि भयो। यहाँ चाहिँ के गरेर अन्त लगइन लेखाएको छ नि, यसलाई हटाएर यहाँ युजर डट युजर नेम भनौँ है त। मैले लगइन चाहिँ हटाएँ, अहिले कहीँ जानु पर्दैन, यहाँ ह्यासट्याग राखिदिउँ। युजर नेममा क्लिक गरेपछि कहाँ जाने गरौँ ल, प्रोफाइलमा जाने गरौँ ल। यसमा चाहिँ के गरेर त लगआउट रह, लगआउट। अनि के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ चाहिँ वार्निङ हुनु भएन, लगआउट गर्नुको लागि चाहिँ डेन्जर राखिदिउँ। अनि के लेख्छ त यसमा लगआउट यता हुने होइन। यदि लगइन अथेन्टिकेटेड छ भने यो देखिनु भयो, होइन भने चाहिँ एल्स राखिदिउँ यहाँ, के अरे एल्समा के गर्नु पऱ्यो त लगइन र साइनअपको अप्सन देखिनु पऱ्यो। त्यसपछि यसलाई के गरिदिउँ, अथेन्टिकेटेड छ भने युजर नेम र लगआउट देखिने भयो अप्सन, होइन भने चाहिँ के देखिनु भयो, लगइन र साइनअप। के हो, यदि अथेन्टिकेटेड ट्रु छ भने यो देखिनु पऱ्यो, होइन भने यो देखिनु पऱ्यो होइन। इफ एल्समा त्यही होइन, ट्रु अर फल्स। ल त्यसको सर्भर स्टार्ट चाहिँ गरिदिउँ होइन। मेरो कहाँ थियो भन्ने पनि थाहा छैन मलाई। यो पाइथन manage py run server जानु पऱ्यो अनि होम पेज खोलौँ भने त एकचोटि। ल Windows 7 9000 e-commerce online shop login गरौँ है त। लगआउट कसरी गर्छु यो? टेस्ट लेखाएको थिएँ मैले नाम होइन, मिलेन मिलेन, के राखेको थिएँ मैले?
टेस्ट नै
टेस्ट र नेपालमा
नेपाल 1 2 3।
नेपाल @123 होला त्यसो भए।
1
पासवर्ड मिलेन,
मेरो चाहिँ
password is not doing correctly. ल होम पेजमा गयो, अहिले काम गर्यो यहाँ गरेन। लगइन र साइनअप आइरहेको त किन हो यो? एकछिन है, if user dot is authenticated
Login change भएन सर मेरो।
change भयो भने कसैको पनि चेन्ज हुन्छ, मेरो पनि भएन क्या। Why this
मेरो त्यहाँ माथि चाहिँ
चेन्ज भयो?
एडमिन भनिरहेको छ, एडमिन भनिरहेको छ।
यहाँ लगआउट
अँ, लगआउटले काम गरेन।
नाम एडमिन थियो र कि एडमिनबाट लगइन गरेर is authenticated यही त फङ्सनको नाम त। इरर के भने अहिले
मेरो त्यहाँ मिस्टेक छ जस्तो छ सर। यो अघि बनाएको
भयो, आयो,
एडमिन नै भनिरहेको छ।
सर के गरेँ होइन मैले यो
त्यो युजर डट युजर नेममै
सर मैले युजर नेम र पासवर्ड मिस्टेक हालेँ भने एरर आउँछ यो पेजमा।
लगइन भयो, रिडाइरेक्ट पनि भयो, तर किन काम गरेन अहिले?
मेरो चाहिँ एडमिन र लगआउट भनिरहेको छ,
आउनु पर्ने त्यही हो।
तर लगआउटले काम गरेको छैन। पेज not found, page बनाएको छैन, युजर not.
एडमिनलाई लगइन गरौँ है त एकचोटि। एडमिनै थियो क्या पासवर्ड नै होइन, नथिङ डिफरेन्स। के भयो यो?
सेभ गर्नु भएन कि
गरे हो is authenticated. यसमा ब्राकेट चाहिन्छ यो? चाहिन्न होला नि यो त, सबै काम गर्छ होला।
चाहिँदैन होला। फङ्सन चाहिन्छ र त्यस्तो
हेरौँ न, एरर त आउँछ यो।
सिन्ट्याक्स एरर
थाहा थियो त्यो राख्न पाइँदैन
अनलाइन।
हो। अथेन्टिकेटेड यही नै हो यो चाहिँ हुनुपर्ने त। एकचोटि यता जाउँ है त, के गर्यो यो? भयो। अनि यहाँ लगआउट गर्दा केही फरकै नपर्नु पर्ने हो। यहाँ युजरमै छ नाम त फेरि।
गरौँ है त। यहाँ युजर is not none छ नि, यसभन्दा मुनि आएर लगइन राखौँ है त। रिक्वेस्ट कमा युजर, यो इन्फर्मेसन सेभ नगरेर होला नआएको। लगइनमा रिक्वेस्ट कमा युजर भनेको लगइनमा युजरको इन्फर्मेसन चाहिँ राख्यो भनेको यो चाहिँ सेभ गरेर केमा सेभ, लगइनमा कसको इन्फर्मेसन गरेर बस्ने भयो हाम्रो युजर, जसले लगइन गरेको थियो पासवर्ड जसको मिल्छ त्यसको बस्ने भयो है।
युजर।
अब चाहिँ यो काम गर्नुपर्ने हो, त्यो रिफ्रेस गरौँ है त।
नम्बर भयो।
भएन त, टेस्ट थियो, के गर्दा टेस्ट र लगआउट होइन, लगआउट गर्दा लगआउट पनि हुन्छ है, लगइनमा जान्छ है। यहाँ चाहिँ यति थप्दैन है यो वाला लाइन भयो है। लगआउट भयो, लगइन भयो, सबै भयो होइन, भयो कि भएन? हामीले प्रोडक्टको डिटेल हेर्ने पनि गराएको थियो होइन। यसलाई अब के गर्नु पऱ्यो, एड टु कार्ट है, बुझिन्छ के गर्नु पऱ्यो अरे, एड टु कार्ट। त्यसको लागि चाहिँ अब मोडलमा गएर काम गरौँ। पहिला त हो यहाँ कहाँ छ हामी युजर, अनि प्रोडक्टमा के के राखेको त्यो हेरौँ, त्यसै अनुसार गरौँ ल है त। मोडल छ है, क्याटेगोरी र उसो गराएको रहेछ भनेपछि मलाई चाहिँ यतै गराइदिउँ, यहाँ भन्दा पनि युजर पेजमा गराएको बेटर। यहाँ गएर मोडल छ, कसरी बनाउने मोडल त आइडिया केही? आइटम क्लास मोडल्स डट के त पहिला के गरौँ भन्दा यहाँ गएर इम्पोर्ट गरौँ है त। फ्रम Django dot contrib dot auth dot models। युजरको information त फरेन की हुनु पऱ्यो नि त होइन, है जसले लगइन गरे त्यसको इन्फर्मेसन जानु पऱ्यो है, फरेन की युजरको इन्फर्मेसन एउटा टेबलमा त हुन्छ नि। अनि प्रोडक्टलाई एड गर्ने होइन, कार्टमा कार्ट प्रोडक्टमा एड गर्ने भनेपछि त प्रोडक्टको इन्फर्मेसन अर्को टेबलमा छ नि, त्यो पनि त फरेन की गराउनु पऱ्यो कि परेन यता ल्याएर। त्यसको लागि चाहिँ के त प्रोडक्ट्स डट मोडल्स इम्पोर्ट के त कार्टमा इन्फर्मेसन जाने भनेको एउटा प्रोडक्ट हो है, इन्फर्मेसन जानु पऱ्यो। प्रोडक्टको इन्फर्मेसन जाँदाखेरि आइडी जान्छ है। त्यसलाई के लेख्दा मोडल्स डट फरेन की, अनि कुन मोडललाई लिने त्यो मोडलको नाम पनि दिनु पऱ्यो प्रोडक्ट है। अब के हुनु पऱ्यो, यदि प्रोडक्टै छैन भने के गरिदिनु त, प्रोडक्टै डिलिट भयो भने के गर्नु पऱ्यो,
Null.
यदि प्रोडक्ट तिमीले एड गरिसकेको छ,
Cache.
Product चाहिँ डिलिट भयो अरे सपोज होइन, प्रोडक्ट चाहिँ छैन, त्यसलाई क्याटमा राखेर काम गर्नु छैन, त्यो के गर्ने on delete models dot cascade. अनि त्यसपछि अब कुन युजरको हो त्यो कार्ड त्यो पनि ख्याल गर्नु पऱ्यो। त्यहाँदेखि मोडल्स डट के राख त फरेन की युजर कमा के राखिदिनु त माथि जे छ त्यो राखिदिनु पऱ्यो। युजरै छैन भने त्यसो कार्ड आइटम मात्रै राखेर हुन्छ? हुँदैन। राखेन भने चाहिँ डिलिट गर्न चाहिँ पाइएन है। यदि यो पहिले अब यो टेबलमा आएर डाटा भइसकेको छ प्रोडक्टको, अनि प्रोडक्टलाई डिलिट गर्न खोज्यो भने त डिलिट चाहिँ हुन्न है, किनकि यहाँ डाटा यो स्टेटमेन्ट नदिएसम्म डिलिट गर्न पाइएन। अनि एउटा डेट राखिदिउँ, क्रिएटेड डेट। क्रिएटेड डेटमा के गर्नु पऱ्यो, models dot date time field, मैले के गरेको थियो auto now add is equal to के थियो, यो त भयो मोडल। मोडल बनाइसकेपछि के गर्नुपर्छ अरे,
Migrate.
Migrate गर्नु पऱ्यो होइन। सो थाहा छ होला नि कोड त के थियो, पहिला मेक माइग्रेसन त्यसपछि Migrate, किनकि रेडी स्टेटमा चाहिँ लानु पऱ्यो है।
Migrate.
पहिला मेक माइग्रेसन त्यसपछि अब यहाँ हेरौँ है, हामीले अब युजरको इन्फर्मेसन पठाइसकेपछि त जति बेलासम्म युजरले लगइन गर्दैन त्यति बेलासम्म के गर्न पाउनु भएन, एड गर्न त पाउनु भएन, सिधै लगइनमा पठाइदिनु पऱ्यो फर्काइदिएर होइन। त्यसको लागि चाहिँ कन्ट्रोल गर्न मिल्छ हामीले फङ्सनमा गएर, त्यो फङ्सनमा जाउँ। पहिला फङ्सन बनाउनुभन्दा अगाडि यहाँ गएर के इम्पोर्ट गरौँ त भन्दाखेरि from Django dot contrib dot auth dot decorators import के त एउटा डेकोरेटर्स भनेको पहिला डिफाइन गरेको एउटा फङ्सन हो है। डेकोरेटर्स भनेको के हो, फङ्सन जस्तै हो है, फङ्सन डिफाइन गरेर त्यसलाई इम्पोर्ट गरेको। डेकोरेटर्स बनायो भने एट the rate भनेर लेख्न मिल्छ तलपट्टि गएर, एकचोटि हेर्ने पाइथनको पढायो नि होइन। From Django dot contrib auth dot decorators login require भनेको सुरुमै कसले एक्जिक्युट गर्ने भयो काम, लगइन रिक्वायर है। कन्स्ट्रक्टर डेकोरेटर्स भन्ने हुन्छ नि, के हो यिनीहरू चाहिँ आफै काम गर्छन् है। भयो यो भयो नि होइन यहाँसम्म। तल आएर अब के राखौँ त, at the rate login require भनेपछि अब लगइन रिक्वायर माथि राखिसकेपछि मैले लगइन नगरेसम्म त्यो पेज चाहिँ एक्सेस गर्न पाउने भएन। डिएफ ए टु कार्ट अनि रिक्वेस्ट राखौँ।
कार्ट पछि त प्रोडक्ट आइडी पनि राखौँ, एकचोटिमा एउटा मात्र एड गर्न मिल्छ, प्रोडक्ट अन्डरस्कोर आइडी। के गरौँ भन्दा पहिला युजरको इन्फर्मेसन लिएर आउँ। के गरे पुग्छ, रिक्वेस्ट डट युजर लेखे पुग्छ है, लगइन गरेको इन्फर्मेसनको लागि है। किनकि यो युजर भनेको मैले आफै लेखेको हो, जे लेख्नु पाइयो भेरिएबलको नाम। रिक्वेस्ट डट युजर लेख्नुको रिजन के भन्दा यो युजर चाहिँ माथि मैले युजरमा इन्फर्मेसन पठाएको थिएँ, त्यही भएर हो है, रिक्वेस्टेड युजर। अन्त प्रोडक्टको नाम पनि त लिनु पऱ्यो नि, कुन प्रोडक्ट हो होइन त्यसको है, त्यसको कन्टेन्ट लिनु पऱ्यो। त्यसको लागि के लेख्नु त, प्रोडक्ट डट अब्जेक्ट डट के हो, गेट होइन, एउटा लिनु पऱ्यो भने आइडी is equal to के लेख्ने, प्रोडक्ट आइडी होइन है। माथि प्रोडक्ट आइडी लेखाएको छ, त्यहाँनिर लेख्नु पऱ्यो। अब यहाँ जे लेखिन्छ त्यही अनुसार लेख्ने है। अगाडिको आइडी भनेको कहाँबाट लिएको, यो जुन मोडलमा आइडी बन्छ त्यही आइडी भने यो ID is equal to 1 2 3 भनेको एसाइन गरेर त हो भ्यालु होइन, is equal to भन्ने बित्तिकै। अब के गर्नु पऱ्यो भन्दाखेरि पहिले आइटम चाहिँ छ कि छैन त होइन, त्यो युजरले त्यो आइटमलाई पहिले कार्टमा एड गरेको छ कि छैन त्यो पनि चेक गर्नु पऱ्यो नि होइन। है, त्यसको लागि के लेखा त, check underscore item underscore presence is equal to के गर्ने त, कार्ट डट अब्जेक्ट्स। अब चाहिँ फिल्टर गर्ने। अब फिल्टर भनेको त पाइथनमा पढायो होला नि। अब कार्टलाई इम्पोर्ट गरौँ है पहिला माथि गएर हुन्छ। के ल्याउनु पऱ्यो, from dot models import cart होइन है, from dot models import ST गरौँ है सिधै। माथि प्रोडक्टको त लिएर आएको थियो पहिले, त्यही भएर केही भएन। अब कार्टको त ल्याउनु बाँकी थियो नि त हामीले होइन, त्यही भएर आएन। From dot models import ST, यो लेख्ने बानी पनि परिसक्यो होला होइन, छ होला नि बानी त अब त होइन, भयो। ल cart dot objects dot filter, कसलाई कसलाई फिल्टर गर्ने त, एउटा त प्रोडक्टलाई फिल्टर गर्नु पऱ्यो होइन। के गर्नु पऱ्यो, प्रोडक्टलाई फिल्टर गर्नु पऱ्यो भने
लिस्टमा हुन्छ होइन त, लिस्टमा चाहिँ त्यो
प्रोडक्ट is equal to के लेख, यो प्रोडक्टै पठाइदियो भने सिधै प्रोडक्ट is equal to के लेख, प्रोडक्ट। अब यहाँ हेरौँ, अब डाटाबेसमा जाँदाखेरि त प्रोडक्ट त मैले एड गरेको जान्छ, फेरि अर्कोले एड गर्न त पाउँदैन नि, यति मात्रै फिल्टर गऱ्यो भने त होइन। अरू कसलाई पनि फिल्टर गरौँ त, युजरलाई पनि। युजर is equal to के त, युजर, किनकि एउटा युजरले त्यो प्रोडक्ट एड गर्न पाएपछि अर्को युजरले पाएन, अर्को युजरले त पाउनु पऱ्यो नि, त्यो फिल्टर गरेको है यहाँ चाहिँ। है युजरलाई र प्रोडक्टलाई दुइटैको फिल्टर गर्नुको रिजन के हो भन्दाखेरि मैले एउटा लेनोभो अनि ल्यापटप मैले एड गरेको छु भने अर्को युजरले लगइन गर्यो भने त अरूले त पाउनु पऱ्यो नि, त्यही भएर दुइटैलाई फिल्टर गरेको है। यो प्रोडक्ट यहाँबाट लेखेको, युजर यहाँबाट लेखेको, अगाडिको दुईवटा फिल्ड दिएको छ, यो चाहिँ कार्टको मोडलमा जे डिफाइन गरेको छ त्यही हो है। कार्टको मोडलमा जे डिफाइन गरिन्छ अगाडि आउने चाहिँ सबै भ्यालु यो मोडल दिने बित्तिकै अगाडि आएको भ्यालु चाहिँ के बुझ्नु पऱ्यो हामीले, यो चाहिँ कहाँ डिफाइन छ अरे, कार्टको मोडलमा डिफाइन छ, होइन भने यहाँ गएर हेरे हुन्छ है प्रोडक्ट र युजर
सर, त्यो युजर इक्वल प्रोडक्ट डट युजरलाई लेख्नु भएको थियो नि,
कहाँ अरे
user equal to request dot user लेख्नु भएको छ नि, त्यो एउटा युजर भनेको चाहिँ भेरिएबल भएन अगाडि यताको।
कुन यो हो।
हजुर, त्यो युजर युजर एउटै लेख्नुहुन्छ अनि कन्फ्युज हुन्छ कि के हो त्यो भने।
कन्फ्युजन त बुझ्नु पऱ्यो नि, अगाडिको भेरिएबलको नाम हो, पछाडिको त अब आफूले पहिले एसाइन गरेको भेरिएबलको नाम हो। यो त प्रोग्रामिङको बेसिक कन्सेप्ट थाहा हुनु पऱ्यो, कहाँ झुक्किएर हुन्छ यस्तोमा नि
यो मोडल छैन।
मोडल्समा है। यो प्रोडक्ट is equal to product ल्याएको कुन हो भनेर त थाहा हुनु पऱ्यो नि त, यो अगाडिको के लेखेको हुन्छ, यो एट्रिब्युट डिफाइन गरे होइन। यही कुरा चाहिँ मैले केमा लेखेको छु, cart dot object dot filter गरेर प्रोडक्ट लेख्ने बित्तिकै यो हो होइन। अनि product dot object dot get गर्दाखेरि आइडी लेखेको छ भने त आइडी कहाँबाट ल्याइरहेको छौँ हामीले, प्रोडक्टबाट।
प्रोडक्ट।
यदि अब आफूलाई गाह्रो लाग्छ भने त्यो डिफाइन गर्ने बेलामा अलिकति चेन्ज गर्नु पऱ्यो नाम है। भनेको सपोज यहाँ आएर अब डिफाइन गरेको छ भने अब प्रोडक्ट is equal product छ भने यो प्रोडक्टको लागि यहाँ प्रोडक्ट आइडी भनेर लेख्न पाइयो नि हामीले, प्रोडक्ट आइडी दिने, यो प्रोडक्ट आइडी लगाएर तल राख्न पाइयो क्या यहाँ ल्याएर। तर अलिकति माथि प्रोडक्ट आइडी छ, अब कता कता के गर्ने हुन्छ त्यही हुन्छ ख्याल चाहिँ है, हुन्छ सजिलो हुन्छ पछि बिस्तारै।
भयो मोडल निकेसी मोडल भयो।
हजुर, भइसक्यो।
ल अब यदि अब कन्डिसन लगाऊँ, इफ त्यो आइटम चाहिँ छ भने होइन, मैले ट्रु हो कि फल्स हो भनेर भ्यालु चेक गरिराख्नु पर्दैन। यदि बुलियन रिड गरिरहेको छौँ भने अटोमेटिक के हो, ट्रु हो।
True.
यदि यो छ भने चाहिँ के हो त, भ्यालु ट्रु हो नि, त्यही भएर चेक गरिरहनु पर्दैन। If item presence छ भने के भन्नु पऱ्यो, अब मेसेजेस डट के त, एड मेसेज के लेख, रिक्वेस्ट, अनि मेसेज डट इरर हुन्छ हुँदैन, मेसेज डट इरर के लेखौँ त, item already present in the item already present in the cart भन्नु पऱ्यो है।
एड
आइटम भनेर हुन्छ प्रोडक्ट लेखौँ है, आइटम भनेर यहाँ प्रोडक्ट छ सबै तरिका, प्रोडक्ट अलरेडी अनि के गरौँ त, रिटर्न रिडाइरेक्ट, रिडाइरेक्टमा चाहिँ स्ल्यास कार्ट लेखिदिउँ। यो कार्ट पेज बनाउनु बाँकी छ, पछि गरौँ युआरएल चाहिँ पहिला चाहिँ राखौँ। यदि आइटम प्रेजेन्ट छ भने चाहिँ पहिले प्रेजेन्ट छ भन्नु पऱ्यो, कार्टमा एड गर्न दिनु भएन है। अब बल्ल एल्स, यो कार्ट चाहिँ कहाँबाट लेखेको भनेर बनाउन बाँकी छ है, यो युआरएल हो, स्ल्यास दिने बित्तिकै रिटर्न रिडाइरेक्टमा। अब कार्ट गरौँ, कार्टमा गएर अब कार्टमा भ्यालु चाहिँ क्रिएट गर्नु मिल्छ है। हामीले सिधै के लेखौँ त भन्दा कार्ट डट, अहिलेसम्म के गरेको थियो भन्दा सिधै हामीले फर्म डट सेभ गरेको थिएन, चेक गरेर। अब त फर्मबाट डाटा त छैन हाम्रो त, त्यसलाई डाटा क्रिएट गर्नु पऱ्यो। त्यसको लागि मेथड के हुन्छ, क्रिएटै हुन्छ है, बुझिन्छ। फर्म डट सेभ गर्दाखेरि एउटा एउटा फिल्ड दिनुपर्छ तर क्रिएट गर्दाखेरि चाहिँ के दिनुपर्छ, फिल्डको नाम चाहिँ दिनुपर्छ। मलाई एड गर्नुपर्ने कुरा त्यही त हो नि, जसलाई फिल्टर गरिरहेको छ नि त्यही एड गरे पुग्छ है, किनकि मोडलमा दुईवटा फिल्ड मात्रै छ। डेट अटोमेटिकली जान्छ भनेपछि मलाई प्रोडक्ट एड गर्नु पऱ्यो, अर्को युजर एड गर्नु पऱ्यो। मैले के लेख्ने त अब, प्रोडक्ट is equal to के पठाउँ, product user is equal to user. होइन भने यहाँ आइडी दिएको छ भने यहाँ आइडी लेखेर यहाँ आइडी लेख्न पाइयो, युजरको लागि त युजर आइडी भनेर यहाँ आइडी लेख्न पाइयो है। सबै आइडी जाने हो, यहाँ डाटा केही पनि जाँदैन किनकि फरेन की हो। फरेन कीमा पठाउँदा जहिले पनि के पठाउने हो, आइडी। त्यो आइडी भइसकेपछि को हो सबै थाहा हुन्छ होइन। ल यदि अब यो कार्ट क्रिएट भयो भने होइन, if cart automatic बुझिन्छ भनेको थिएँ होइन मैले, अटोमेटिक ट्रु हो भनेर के भन्ने, मेसेज डट एड मेसेज गर्नु पऱ्यो कि परेन? अब एड मेसेज के गर्नु त, रिक्वेस्ट के गर्नु पऱ्यो, मेसेजेस डट सक्सेस के लेखिदिउँ त यहाँ, प्रोडक्ट एडेड टु अनि रिटर्न रिडाइरेक्ट। होइन भने चाहिँ अब एड गर्न मिल्दैन, भएन भन्नु पऱ्यो होइन। यहाँ यो चाहिँ पहिले चेक गरेको छ भने चाहिँ जानु नदिनु भनेको, यहाँ चाहिँ यदि क्रिएट भयो भने चाहिँ जान्छ, यदि क्रिएट भएन भने चाहिँ के हुन्छ, यो काम सक्सेस भएन, क्रिएट गर्न सकेन भने चाहिँ यो फिल्डले काम गर्छ है। के गरौँ त, यसलाई पनि स्ल्यास के थियो यहाँ, त्यो कार्टमै पठाइदिउँ।
सरी, पज गर्नु
किन
फेरि फेरि
हामीले दुईवटा काम गरेको छ कि यहाँ, पहिला प्रोडक्ट कार्टमा छ कि छैन चेक गरेको छ, त्यसपछि बल्ल क्रिएट गरेको छ। क्रिएट गर्नुको रिजन के हो, अहिलेसम्म हामीले सेभ मात्रै गरेको थियौँ। सेभ गर्नुको रिजन के थियो भन्दाखेरि डाइरेक्ट फर्मको डाटा थियो, फर्मलाई डाइरेक्ट सेभ गरेपछि त रिक्वेस्टबाट डाटा रिड भइरहेको थियो, यो यो फिल्ड हो भनेर थाहा थियो पहिले, त्यो सेभ हुन्थ्यो। अहिले त हाम्रो त्यस्तो फर्म पनि छैन, केही पनि छैन। त्यसले के गर्यो त हामीले डाटा नयाँ क्रिएट गर्नु पऱ्यो नि, क्रिएट लेख्नु पऱ्यो।
यदि हामीले आफै फर्म बनाएर डाटा पठाउँछौँ भने हामीले रिड गर्नुको तरिका यही नै हो है, डाइरेक्ट सेभ गर्न पाइँदैन, किनकि पहिला त क्रिएट गर्नु पऱ्यो नि कुन फिल्डमा के फिल्ड जाने भनेर। फर्ममा पो पहिला मोडल फर्म हुन्थ्यो, मोडल फर्मले सबै डिफाइन गरेर केही पनि गर्नु परेन। यहाँ चाहिँ आफैले गरेको भएर के गर्यो, क्रिएट प्रोडक्टमा प्रोडक्टको आइडी, युजरमा युजरको आइडी। यदि गयो भने के त गयो भन्नु पऱ्यो, गएन भने गएन भन्नु पऱ्यो। सिम्पल त दुईवटा काम छ, यति बुझ्नु पऱ्यो। पहिला फिल्टर गरेको छ, त्यसपछि डाटा क्रिएट गरेको छ। यसको लागि युआरएल बनाउने होइन, हाम्रो काम त्यही हुन्छ, फङ्सन बनाउने युआरएल बनाउने। ल पाथ के लेख्नु त, add to cart slash product underscore ID. के लेख्नु त फङ्सनको नाम? ल यो युआरएललाई कहाँ राख्नु राखौँ त, ल कति सेकेन्ड रहेछ, कहाँ राख्नुपर्ने हो, राखियो यो लिङ्क प्रोडक्ट डिटेल्समा जानु पऱ्यो होइन, यहाँ छैन एड टु कार्ट भनेर के लेख्नु पऱ्यो, स्ल्यास प्रोडक्ट डट के हुन्छ
आइडी।
होइन, slash add to cart slash product dot ID. यो एड गरेर यो चेक गर्नुभन्दा अगाडि पहिला सो कार्टको फङ्सन बनाऊँ, त्यसपछि सो गरौँ र त्यसपछि काम गरौँ है। यहाँसम्म ठिक छ। अब फङ्सन बनाऊँ है पहिला अर्को views.py। यहाँ गएर के गर त, at the rate login required राखौँ, के गरौँ त, df so cart है। युजरको कार्टको आइटम देखाउनु पऱ्यो है हामीले चाहिँ, भनेको जसले लगइन गरेको त्यसैको देखिनु पऱ्यो होइन। युजर is equal to पहिला युजरको इन्फर्मेसन लिएर रिक्वेस्टेड के लेख्नु पऱ्यो युजर। ए अगाडिको भेरिएबलको नाम हो, झुक्किनु भएन है। अब आइटम फेच गरौँ, त्यसको लागि के लेख्नु त, items is equal to cart dot objects dot, यहाँ त के गर्ने फिल्टर गर्नु पऱ्यो होइन, किनकि युजरको इन्फर्मेसन लिँदैछौँ है। पार्टिकुलर आइडीको मात्रै लिनु पऱ्यो भने आइडी गेट गरे हुन्छ, तर कुनै डाटाको कुनै पार्टिकुलर कुनै चुज गरेर मात्रै लिनु पऱ्यो भने चाहिँ फिल्टर गर्नु पऱ्यो, किनकि यहाँ त एउटा आइटमभन्दा त बढी आउँछ, गेट गर्न त मिलेन है। युजर जुन युजर छ त्यही युजरको आउनु पऱ्यो। अनि त्यसलाई कन्टेक्स्ट डिफाइन गरेर पास गरौँ ल। कन्टेक्स्ट is equal to के लेखौँ त यहाँ आइटम्स, अनि यो आइटम्स लेखिदिनु पऱ्यो। मैले एउटै लेखेको छु है, तर एउटै लेख्नुपर्छ भन्ने चाहिँ छैन। पछाडिको चाहिँ यो माथिको हो, यो अगाडिको त कीको नाम जसरी दिने हुन्छ। के गर्ने त, रिटर्न रेन्डर है, रिक्वेस्ट हुनु पऱ्यो, अनि त्यसपछि युजर पेजको हुनु पऱ्यो होइन। के लेख्नु त, कार्ट डट एचटिएमएल, अनि त्यसपछि के गर्नु पऱ्यो, कन्टेक्स्ट बनाउँ अब कार्ट डट एचटिएमएल होइन, पहिला युआरएल बनाऊ है। भयो यहाँसम्म। अब्जेक्ट डट गेट हुन्छ, त्यसमा फिल्टर छ, कसलाई फिल्टर गर्यो युजर। अब युजरलाई यहाँ डिफाइन गरेर छुट्टै लेख्नुभन्दा यहाँ आएर सिधै रिक्वेस्ट युजर लेख्यो भने केही फरक पर्नेवाला छैन है, हो कि होइन? यो युजरलाई यहाँ डिफाइन गरिरहनु भन्दा यहाँ सिधै user is equal to request user लेखे पनि हुन्छ, एउटै त हो नि होइन, एउटा लाइन कम हुन्छ झन्। डन भयो यहाँसम्म। र युआरएल बनाऊ, पाथ दिनु पऱ्यो, के लेखौँ त, कार्ट लेखौँ है सिधै, अरू केही लेख्नु पर्दैन। अनि के लेख्ने त,
सो
यहाँ छ चाहिँ। यसपछि cart.html बनाउनु ल यता आएर युजर पेजमा ए भयो युआरएल
एकछिन
सर, त्यो युजर पेज चाहिँ राख्नु पर्ने।
कहाँ कहाँ राख्नु पऱ्यो युजर पेज? युआरएलमा? युआरएलमा त किन चाहियो युजर पेज? युआरएल त जे दिए नि पाइयो नि आफूले, फङ्सनको नाम र युआरएल दिनु त हो। युजर पेज राख्ने त फङ्सनभित्र डिफाइन गर्दा पेज कहाँ पठाउने भन्नेमा मात्रै हो।
सर, लगइन रिक्वायर not define भनेको के हो सर?
एट the rate छुट्यो होला नि त अगाडिको।
छ छ एट्रिब्युट सेमै छ सर, त्यो पनि एरर।
माथि यसले काम गरेको थियो यो,
माथि कुन चाहिँ
यसले यो छ काम।
त्यो छ, त्यसले काम गरेछ।
अनि यो फङ्सनको मिलेन क्या स्पेसिङ, त्यो इन्डेन्टेसन हेर्नु है त्यहाँ, यो सुरुदेखि नै हुनु पऱ्यो।
त्यहीँ माथि जानुपर्छ कि सेमै छ।
माथि यो लाइन, यो लाइन हेर त, यो लाइनमा मिस्टेक हुनसक्छ,
लगइन त्यही हो सर, सेमै।
काम गर्नुपर्ने त्यही त हो, केही गर्नु पर्दैन। स्पेलिङ अब यहाँ गर्नु पऱ्यो, युजर पेजमा गएर गरौँ है। कहाँ गएँ म फेरि? टेम्प्लेट छैन त्यहाँ। के बनाउनु पऱ्यो यहाँ? cart.html। अनि लगइन.html गएर माथि जे जे थियो सबै लिएर आउँछु मैले चाहिँ।
इन्डेक्स।
यो सबै लिएर आऊ त यो लगइनको, तर यो फर्म चाहिँ हटाइदिए हुन्छ, अरू सबै राख। यहाँ के लेख्नु पऱ्यो? टाइटलमा कार्ट लेख, अनि लगइन फर्म लेखाएको छ, यहाँ के लेखिदिनु पऱ्यो? फुल एमडी 6 छ नि, यहाँ उ गर है, 10 गर है। यहाँ के लेख त? My cart. यो क्रिस्पी फर्म ट्याग पनि चाहिँदैन है।
यो छैन।
ल हामीले गरेको भनेको टाइटलमा चेन्ज हुन्छ, यो त सिम्पल कुरा भइहाल्यो। यो अब टाइटल यो चेन्ज गर्न सकिन्छ, भइहाल्यो। मैले चाहिँ के गरेको थिएँ भन्दा यो MD5 कति थियो यहाँ 10 गरेर यो, त्यसपछि यहाँको मैले फर्म चाहिँ हटाएको थिएँ मैले होइन। यहाँ चाहिँ इन्ड स्टार्ट फर्म रहेछ, यो स्टार्ट फर्म यो किन हटाउनु, यो लेखेको स्टार्ट फर्म भन्दा नि के लेखौँ त? स्टार्ट टेबल लेखौँ है, स्टार्ट कार्ट लेखौँ ल। यहाँनिर के लेखौँ? अब हामीले S2 पछि यो भयो, यस इन्ड फर पछि बल्ल सुरु गर्नु पऱ्यो है। के बनाउने यहाँ? टेबल होइन। टेबलमा के हुन्छ? क्लास टेबल। टेबल के हुन्छ? BORDERED border table stripe. त्यसपछि के राख्ने? टिआर हो। के हुन्छ टिएसमा? एउटा प्रोडक्ट नेम, प्राइस चाहियो, अर्को इमेज पनि हुन्छ होइन। स्टक त किन चाहियो र हामीलाई?
स्टक हुँदैन।
चाहिन्न, आफूले सामान किन्ने कार्डको आइटममा स्टक किन चाहियो र? चाहिन्छ र? चाहिँदैन है, चाहिँदैन त, नराख्ने।
डिस्क्रिप्सन
नेम भयो, प्राइस भयो, इमेज, अरू केही?
क्याटेगोरी चाहिन्छ।
क्वान्टिटी।
एक्सन।
क्वान्टिटी।
क्वान्टिटी त 1 हुन्छ राख्नु पऱ्यो। म त एउटा मात्र राख्ने बेला चाहिँ यसलाई चाहिँ क्वान्टिटी त किन्ने बेला मात्रै गरौँ न यार, नराख। मैले राखेँ, नेम राखेँ, प्राइस राखेँ, इमेज राखेँ, यो डिस्क्रिप्सन राख्ने बेला राखेँ, मैले अर्को डाइरेक्ट राख्दै एक्सन मात्रै राख्दै यसलाई चाहिँ। प्रडक्ट नेम आयो होइन, त्यसपछि फेरि अर्को प्रडक्ट नेम, प्राइस, इमेज र एक्सन पुग्ला नि यति भएपछि त होइन। अब के गर्ने? लुप लगाउने हो।
फर मैले I in items लेख्छु है, धेरै लेखिने ठुलो नाम। आइटम्स त कहाँबाट लेखेको थाहा छ होला होइन? कहाँबाट लेखेँ मैले त्यो आइटम्स? के अनलाइनमा बसेकोहरू गरिरहेछौँ कि के हेरिरहेछौँ? फेरि साइन्समा त केही पनि छैन त। अनि के सुरु गर्ने यहाँ? टिआर होइन, टिआरभित्र के हुन्छ? टिडी।
D
के लेख्ने? प्रोडक्टको नाम लेख्नु पऱ्यो भने के लेख?
I
ए पहिला आई होइन, I dot product. यसमा त आइडी मात्रै आउँछ होइन, फेरि मलाई प्रोडक्टको उसमा जानु पऱ्यो भने चाहिँ डट के लेख्ने अब?
product name.
Product underscore Name.
product name.
प्राइसको लागि के लेख्ने? पहिला आरएस लेखौँ है, पाइन्छ। I dot product dot के लेख्नु पऱ्यो? किनकि प्रोडक्टको कलम आइडीमा हुन्छ नि त प्रोडक्टको प्राइस, त्यही भएर प्रोडक्ट लेखेँ है यो। यहाँ हेरौँ है, यो प्रोडक्ट मैले किन लेखिरहेको छु प्रोडक्ट मात्रै भन्दाखेरि प्रोडक्टको डाटा चाहिँ हामीले केमा राखेको थियौँ अघि?
Product
प्रोडक्टमा राखिरहेको थिएँ है, त्यही भएको भएर त्यो किन भएन। अनि प्रोडक्ट नेम लेख्नुको रिजन किन हो, प्राइस लेख्नुको रिजन किन हो भन्दाखेरि यो प्रोडक्टमा आइडी मात्रै हुन्छ, त्यो फरेन की लगाएको भएर त्यो अर्को टेबलको डाटा चाहिँ हामीले एक्सेस गर्न पाउँछ है।
पाउँछ।
टिडी राखौँ अनि आइएमजी राखौँ। अब के लेख्ने? स्ल्यास होइन, के लेख्नु पऱ्यो यहाँ चाहिँ? I dot product dot product underscore image होइन।
इमेजको
अल्टरनेटिभमा के लेख्ने? यहाँ जे छ त्यही राखिदिएँ मैले। अनि विथ पनि राखिदिउँ यसमा, विथमा मैले 100 राखेँ ल। त्यसपछि अरू के छ लास्टमा? एक्सन, एक्सनमा बटन राखौँ। मैले यहाँ बाई now लेखिदिन्छु एउटा क्लासमा एकछिन। अर्को डिलिट गर्ने अप्सन पनि राखिदिनु पऱ्यो होइन, हो। डिलिट गर्दा त आइकन ल्याएर राखेँ उताबाट कता थियो नि हाम्रो होइन। यसलाई चाहिँ ट्राई गरौँ है, let's it will works or not. Add to कार्टको link त राखे जस्तो लाग्थ्यो कहिले होइन। एड टु कार्ट, कार्ट पेजमा लगइन गर्नु पऱ्यो, लगइन गरेको थिएन। Account slash login does not match any of this भनेको छ। एउटा लगइन युआरएल डिफाइन गर्नुपर्छ होइन, उसमा जाऊ सेटिङ्समा, कता के के हो के के हो यहाँ हुन्छ होइन सेटिङ्स। जहाँ डिफाइन गरेँ भने चाहिँ म लास्टमा गरिदिन्छु। के राख्ने रे? लगइन के त स्ल्यास लगइन है, हामीले बनाएको त्यही होइन लगइनको लागि। के छ पदम कुमार यादवजी, कहाँ कहाँ घुम्नुपर्ने याद छ नि होइन? लगआउट गरेको थिएन मैले, कसरी यो आएर? This site can be reach. ल हटाउनु पहिला सब कस्तो टाइम लाग्यो यो खुल्नको? ल्यापटप किन्न खोज्यो, ल एकछिन टी सर्ट किन्न नलेखेर रहेछ अघि होइन। एड टु कार्ट लगआउट गरिसक्यो हो, टेस्ट थियो होइन,
टेस्ट थियो यता।
अनि के थियो? लगइन गरायो भने चाहिँ एड भयो होला। के हो?
लिस्ट।
अच्छा
भएको छ।
यहाँ गएछ है यो त फेरि फेरि सुरुदेखि जानुपर्ने भयो।
एक दिन आएपछि 3 दिन नआउने मान्छे हो। ल, कार्ट गयो भने त product added to cart, del, price, section आयो नि त सबै। यही हो हाम्रो है। म त गरेको छु, आफूले पनि सिकाउनु राम्रोसँग है, कता जाने के गर्ने। ल, आजलाई यति नै है।